ठुलो मूल्यहरू चाहिँ चुकाएर हामीले यहाँ त्यो चुनौतीहरूलाई स्वीकार गरेर हामीले ठुलो लगानी गरेका छौँ। तपाईँले यहाँ हेर्नुभयो भने यो रूपन्देही जिल्लामा अहिले 10-12वटा फाइभ स्टार होटलहरू चाहिँ सञ्चालनमा छन्। कोही चाहिँ सञ्चालनमा छन् भने कोही चाहिँ निर्माणाधीन छन्। त्यो निर्माणाधीन भएका र सञ्चालनमा आइसकेका ती प्राय मृत अवस्थामा बसिरहेका थिए। यो चाहिँ अहिले चाहिँ यो एयरपोर्ट सञ्चालन भइसकेपछि पर्यटकहरूको आगमन हुन्छ। यो पर्यटकहरू मात्रै होइन, त्यहाँ प्लेनले मान्छे ल्याएर झार्ने मात्रै होइन, यसले त यहाँको स्थानीय उत्पादनहरूलाई होइन बजारीकरण गर्नको लागि, सँगसँगै पर्यटन प्रवर्धनको लागि, आर्थिक चलायमान बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भएको हिसाबले हामी चाहिँ एकदमै उत्साहित छौँ। र यसलाई
मार्चबाट जजिरा एयरलाइन्सले यहाँको चाहिँ नियमित फ्लाइट चाहिँ रोकेको थियो, स्थगित गरेको थियो। त्यो आजबाट पनि जजिराको पनि फ्लाइट सुरुवात भइसकेको छ। हिजो र केही दिन अगाडि गरेर थाई एयर एसियाले दुईटा फ्लाइट गरिसकेको छ र आज मात्रै तिनवटा इन्टरनेसनल एयरलाइन्सको सेड्युल छ। बिहान जजिराको, दिउँसो 12 बजे फ्लाइ दुबईको आउँछ र राति 11:30 बजीतिर काठमाडौँबाट नेपाल एयरलाइन्सको जहाज यहाँ आएर यहाँबाट चाहिँ दुबईको लागि चाहिँ प्रस्थान गर्छ। त्यसले गर्दाखेरि अहिले भैरहवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको अहिले फ्लाइटको स्थिति धेरै नै उत्साहप्रद छ।
टर्मिनलले 1 घन्टामा दुईटा फ्लाइट चाहिँ ह्यान्डल गर्न सक्छ। अहिले 18 घन्टा चाहिँ एयरपोर्ट अपरेसन चलिरहेको छ, 12 बजीसम्म भनौँ मानौँ भने अब फुल्ली हामीले चल्यो भने त 18 दुना 36 फ्लाइट चाहिँ यसले चाहिँ ह्यान्डल गर्न सक्छ। अब कसरी चाहिँ डेभलप हुन्छ त्यही अनुसारले हाम्रो चाहिँ जनशक्तिहरूको व्यवस्था हामीले पनि त्यसरी नै मिलाउँदै जान्छौँ। अब अहिले चारवटा एयरलाइन्सको चाहिँ सेड्युल चाहिँ अप्रुभ भइसकेको छ। अब कतार एयरलाइन्सको पनि अप्रुभ हुने क्रममै छ। र त्यस्तै एयर अरेबियाले पनि चासो देखाएको छ। अब अहिले हेर्दाखेरि छवटा एयरलाइन्स, चारवटा चाहिँ अपरेसन नै सुरुवात गरिसकेको छ भने अब बाँकी दुईवटाले पनि चाहिँ इन्ट्रेस्ट देखाएको हुनाले चाहिँ यति फ्लाइट ह्यान्डल गर्नलाई अहिले चाहिँ केही पनि समस्या चाहिँ छैन।
जहाजहरू अवतरण भएको छ। साँच्चै नै यहाँको पर्यटन व्यवसायहरूमा एउटा आशा यसले जगाएको छ र यसलाई यत्तिकैमा मात्र नभइकन यसलाई अब आउने दिनहरूमा निरन्तरता सहित र अब यसलाई यहाँको जति पनि सङ्घ संस्थाहरूले दबाब सिर्जना गरेर यसलाई चाहिँ आउने वातावरण चाहिँ यहाँ बनाउनु पर्यो र यसको लागि यहाँ अहिलेसम्म नभएका पूर्वाधारहरूको लाई नेपाल सरकारदेखि लिएर सबै लाग्न चाहिँ जरुरी छ। व्यवसायहरूले जुन लगानी गर्नुभएको छ त्यो लगानीको वातावरणलाई अवश्य पनि यसले हौसला बढाएको छ र आउने दिनहरूमा यसले चाहिँ अझै यहाँ लगानीको वातावरण बन्नेछ।